गाएको नेपाली, पहिला नेपाली, त्यस पश्चात हिन्दी छोटो छोटो गाउनेछौँ।
अलिक पछि बस्नुपर्छ।
एउटा नेपाली सियोन, ठुलो सियोनको गीतबाट 149 नम्बर, 149, 149 नम्बरबाट मेरो हृदय हो यीशुको बगैँचा, यसको फल उनलाई आज दिनेछु। यी मेजरमा हामी गाइरहेका छौँ है। मेरो हृदय हो येशूको बगैँचा, यसको फल उनलाई आज दिनेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। मेरो हृदय बगैँचाबाट सब तित दाना र काँडा निकाली बनाउँछन् प्रभु हृदय बगैँचालाई अदनको त्यो सुन्दर बारी झैँ। बनाउँछन् प्रभु हृदय बगैँचालाई अदनको त्यो सुन्दर बारी झैँ। मेरो हृदय हो येशूको बगैँचा, यसको फल उनलाई आज दिनेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। प्रभु येशूमा आफूलाई हराई प्रभुमै सदा लिप्त भएर म दिनेछु जिउन प्रभुलाई मेरो हृदयमा आफै मरी। म दिनेछु जिउन प्रभुलाई मेरो हृदयमा आफै मरी। मेरो हृदय हो येशूको बगैँचा, यसको फल उनलाई आज दिनेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। तब फल लाग्छन् प्रेम, आनन्द, कृपा, धीरज, भला, विश्वास, संयम, नम्रता। ममा झल्कन्छ उनको सुन्दरता, बढाइ हुन्छ उनको सर्वदा। ममा झल्कन्छ उनको सुन्दरता, बढाइ हुन्छ उनको सर्वदा। मेरो हृदय हो येशूको बगैँचा, यसको फल उनलाई आज दिनेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। यी फल हुन् मेरा आत्मिक बलिदान, चरणमा प्रभुको अर्पण। मिठास यसको म पनि पाउँदछु, उल्लसित भई सदा रहनेछु।
मिठास यसको म पनि पाउँदछु, उल्लसित भई सदा रहनेछु। मेरो हृदय हो येशूको बगैँचा, यसको फल उनलाई आज दिनेछु। म उनीको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। म उनीको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। अब हिन्दी पनि गाइहालौँ है। हिन्दीबाट हामी 2017 सालको कन्भोकेसनको हिन्दी गीतबाट 28 नम्बर पुरानो रिभाइभलको जागृतिको समयको यो भाइजी ब्रदर बक्सिङको समयको पालाको यो गीत हो। गीतको बोल छ, प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोही नहीं। प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोही नहीं। हामी नम्बर 1, नम्बर 3 अनि नम्बर 6 गाउनेछ। तिनवटा भर्स मात्रै गाउनेछ अथवा चारवटा भर्स हुन्छ डीमा। ल त्यो चाहिँ प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोही नहीं। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोही नहीं। प्रेम हुआ अवतार, प्रेम से जान दी अपनी, प्रेम से जान दी अपनी, प्रेम से दी है तसल्ली, प्रेम से दी है तसल्ली, प्रेम नगर में विराजा, प्रेम नगर में विराजा। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोई नहीं। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोई नहीं। होए कैसा पापी है भाई, प्रेम वह करता तुझे। आहा होए कैसा पापी है भाई, प्रेम वह करता तुझे। पाप का भार तुला कर चरणों में शीश नवा दे, चरणों में शीश नवा दे। मुक्ति दाता है यीशु, मुक्ति दाता है यीशु, सच है बचाता यीशु, सच है बचाता यीशु। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोई नहीं। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोई नहीं। उसके प्रेम का हूँ मैं पुजारी, भक्ति है सच्ची यही। आहा उसके प्रेम के हूँ मैं पुजारी, भक्ति है सच्ची यही। क्रूस का प्रेम लुभावे, दुनिया मुझे न भावे, दुनिया मुझे न भावे। पीछे मैं उसके चलूंगा, पीछे मैं उसके चलूंगा, बेड़ा पार लगावे, बेड़ा पार लगावे। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोई नहीं। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोई नहीं। प्रेम हुआ अवतारण, प्रेम से जान दी अपनी, प्रेम से जान दी अपनी, प्रेम से दी है तसली, प्रेम से दी है तसली, प्रेम नगर में विराजा, प्रेम नगर में विराजा। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोही नहीं। आहा प्रेमी मसीह के प्रेम बराबर प्रेम है कोही नहीं। ल, गीतको पोर्सन सकियो। अब हामी परमेश्वरको वचनमाथि केही कुरा हेर्नेछौँ। यो लकडाउनको समयमा परमेश्वरले आज हामीलाई पनि यो एउटा मौका दिनुभयो परमेश्वरको वचनमाथि कतिपय कुरा बुझ्नको लागि। किन यो लकडाउन आजको दिनमा मात्र होइन, विश्वासी जीवनमा, परमेश्वरको लोकहरूको जीवनमा, बाइबलको युगमा विभिन्न प्रकारले परमेश्वरको लोकहरू यस प्रकारले लकडाउनमा परेका थिए। अनि यसको मुख्य उद्देश्य चाहिँ परमेश्वरको योजनाभित्र परमेश्वरको लोकहरूलाई ल्याउनको लागि हो र परमेश्वरले आफ्नो राज्य मण्डलीलाई आफ्नो योजना अनुसारको रूप दिनको लागि परमेश्वरले चाहना गर्नुहुन्छ। तर कतिपय कारणवश मण्डलीका परमेश्वरको राज्यका लोकहरूका जीवनमा घटी कमी, विकृति या सब प्रकारका कुराहरूमा कमजोरता आएको खण्डमा परमेश्वरलाई यस सम्बन्धमा चिन्ता लागेको खण्डमा यसलाई फेरि नयाँ प्रकारले उत्थान दिनको लागि, यसलाई फेरि पनि नयाँ प्रकारले आफ्नो इच्छाअनुसारका रूप दिनको लागि परमेश्वरले आफ्नो आफ्नो समयमा यस प्रकारको लकडाउनमा आफ्नो लोकहरूलाई पारिकन आफ्नो योजनालाई पुरा गर्दै पृथ्वी तलमा आफ्नो राज्यलाई स्थापना दिन, निरन्तरता दिनको निम्ति प्रयोगमा ल्याएको हामी देख्दछौँ। धेरै छन् बाइबलमा। यस प्रकारले आजको दिनमा हामीले एउटा सानो एउटा विषय टिपेका छौँ, त्यस विषयमा हामी चर्चा गर्छौँ। प्रभुले हामीलाई यस कुरामा मिल्दो सबै कुरा हाम्रो आवश्यकता अनुसारको कुरा पुरा गर्नमा सहायता गरेका परमेश्वरले पुरा गरिदिएका हौँ। हामीले पढ्न लागेको पाठ चाहिँ छ निर्गमन अर्थात् प्रस्थानको किताब। हामीलाई 2 अध्यायको हामीले पढ्नुपर्छ, 11देखि लिकन 15सम्म पढ्नुपर्छ। हाम्रो बहिनी रुथले नेपालीमा पढिदिनुहुन्छ, तपाईँले पनि आफ्नो बाइबल खोलेर हेर्नुहोस्। निर्गमन अर्थात् प्रस्थानको किताब 2 अध्याय 11देखि 15सम्मको कुरा नेपालीमा पढ्नुहोस् त बहिनी।
अनि ती दिनहरूमा यस्तो भयो,
ती दिनमा यस्तो भयो,
जब मोशा ठूला भए,
जब मोशा परमेश्वरको दास मोजेस ठुला भए, बढे,
तब उनी आफ्ना दाजुभाइहरू कहाँ गए
तब तिनी आफ्ना दाजुभाइ कहाँ गए,
र तिनीहरूका दुःखहरू हेरे।
तिनीहरूका दुःखहरू बुझे, हेरे।
अनि एकजना मिश्री मानिसले
एउटा मिश्री मानिसले
एकजना हिब्रू मानिसलाई,
एकजना हिब्रू आफ्नै जाति भाइलाई
अर्थात् आफ्ना दाजुभाइहरूमध्ये
आफ्ना दाजुभाइहरूमध्ये
एकजनालाई कुटिरहेको उनले देखे।
एकजनालाई कुटिरहेको उनले देखे। त्यहाँदेखि
अनि उनले यता र उता हेरे र जब उनले कोही मानिसलाई देखेनन् तब उनले त्यस मिश्रीलाई मारे
यता र उता हेरे, कोही मानिसलाई त्यहाँ देखेनन्। ती मिश्रीलाई मारे,
र त्यसलाई बालुवामा लुकाए।
बालुवामा गाडिदिए, लुकाइदिए।
अनि भोलिपल्ट उनी बाहिर निस्के।
भोलिपल्ट फेरि त्यही जग्गामा घुम्दै गएर त्यहाँको अवस्था बुझ्नको लागि, के कसो हेर्नको लागि निस्के। त्यहाँदेखि तब हेर,
तब हेर, दुईजना हिब्रू मानिसहरू
दुईजना हिब्रू मानिसहरू,
झगडा गरिरहेका थिए।
हिब्रू हिब्रू नै आजको दिनमा फेरि पनि भोलिपल्ट झगडा गरिरहेका पाइए।
अनि उनले दोषी चाहिँलाई भने,
उनले दोषीलाई भने,
तिमी किन आफ्ना छिमेकीलाई हिर्काउँछौ?
तिमी किन आफ्नो छिमेकीलाई हिर्काउँछौ?
तब त्यसले भन्यो, कसले तिमीलाई हामीमाथि शासक र न्यायकर्ता ठहरायो?
तब त्यसले भन्यो, कसले तिमीलाई हामीमाथि शासक न्यायकर्ता ठहरायो?
जसरी तिमीले त्यस मिश्रीलाई मार्यौ,
तिमीले हिजो त्यो मिश्रीलाई मार्यौ,
के तिमी त्यसरी नै मलाई मार्न चाहन्छौ?
त्यसरी नै मलाई पनि मार्न चाहन्छौ?
अनि मोशा डराएर भने, निश्चय नै यो कुरा थाहा भएछ।
मुसा डराएर भने, यस निश्चय नै यो कुरा फिरौन राजा कहाँ पुगेछ थाहा भएछ।
अनि जब फाराओले यो कुरा सुने तब तिनले मोशालाई मार्न खोजे,
फारोले सुने, मुसालाई अब मार्ने तालमा लागे। तिनी
तर मोशा फाराओको सामुबाट भागेर गए र मिद्यान देशमा बस्न लागे।
भागेर गए, मिद्यान देशमा भाग्न लागे।
अनि उनी एउटा इनारको छेउमा बसे।
यसुसले मुसाको लागि मिश्रको फिरौनको छोरीको छोरा राजकुमार धर्मपुत्र भविष्य मिश्रका शासक अनि त्यहाँको अधिकारी आज तिनको निम्ति चाहिँ अब यस काण्डले मिश्र देशमा ताला लाग्यो, लकडाउनमा परे र फिरौनको सामनेमा बस्न ऊ सकेन अनि मिश्र छोडेर मिद्यान देशमा पुगे। 40 वर्ष त्यहाँ बिताउनु पर्यो। यो 40 वर्ष उमेरको कुराहरू हो। सानो प्रार्थना गरौँ। दयालु पिता परमेश्वर, सानो टेक्स्ट पढ्यौँ हामीले, निर्गमनको किताब 2 अध्याय 11 देखि 15 सम्मका कुराहरू त्यसको आशिष रहेकन आजको वचनको सेवकाईको सम्बन्धमा लकडाउनसँग सम्बन्धित कुराहरू आज मात्र होइन, ती जमाना पनि थिए र परमेश्वरले विशेष उद्देश्यले यी कुराहरू ल्याउनुहुन्छ र आफ्नो लोकहरूले यस समयमा आफूआफूलाई जाँच्ने, छाम्ने, निहार्ने मौका पाउँछन् र तपाईँको सेवकाईको सम्बन्धमा काममा आउने लायकका जीवन कायम गर्न सक्छन्। परमेश्वरको योजना हामीबाट पुर्याउन सक्छ। यसुसले मुसाको सम्बन्ध पढेका छौँ। छोटकरीमा यस कुरालाई स्पष्टीकरण दिँदै आजका आफ्नो लोक मेरो हाम्रो निम्ति आत्मिक खाँचोलाई पुरा गर्दै आफ्नो महिमा दिनुहोस्। सबैलाई सुने आफ्नो लोगोलाई, मलाई आफ्नो प्रतिले धुनुहोस्। यो इन्स्ट्रुमेन्टलाई अनलाइन प्रोग्राम्स यहाँनिर सारिरहेका छन्, यसमा पनि आज यस इन्स्ट्रुमेन्टलाई आफ्नो हातमा लिइबोक्नुहोस्। आफ्नो प्रतिले मलाई हामीले धुनुहोस्। मेरो लङ स्लिभ थोटो टङ्गलाई आफ्नो स्पर्श दिनुहोस्। वचनलाई फ्री कोर्स दिनुहोस्। सबैले वचनलाई बुझी तपाईँलाई महिमा दिन सकुन्। अघिल्लो दिनमा यस स्थितिमा चाल्नु पनि योग्य चाल कदम हामी चाली तपाईँलाई महिमा दिन सकौँ। सानो समयको सङ्गतिमा आशिष तपाईँको महिमा चाहना गर्दै अन्धकार सत्यम डिस्नुसलाई तनाउ भन्दै सारा मैले चढाएको प्रार्थनामा सेकीमा आशिष र तपाईँको महिमा चाहना गर्दै सबै आशिषमा धन्यवाद सहित तर छेउकी राख्दै ख्रिस्ट येशूको नाममा आफ्नो महिमाको निम्ति सुन्न सनी ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। परमेश्वरको सेवकाई गर्ने सबैजनालाई चाहना हुँदछ, किनभनेदेखि यो हाम्रो निम्ति एउटा सौभाग्यको कुरा पनि हुँदछ। किनभने हामीमा त्यो योग्यता छ, तागत छ। परमेश्वरको परिचयमा आएका हामी मान्छे नै हुन्छौँ र हामी परमेश्वरको सेवकाईको सम्बन्धमा इच्छा लालसा हामी प्रकट गर्दछौँ। यस्तै प्रकारले मुसा पनि फिरौनको राजदरबारमा हुर्केका, प्राचीन सभ्यताका देश मिश्रका शिक्षा, युद्ध विद्या, रणकौशल अनि सबै प्रकारका शिक्षाका कुराहरूले ओतप्रोत भइकन शारीरिक गठन पनि सुन्दर अनि बलियो, मोटा ताजा अनि राम्रो पर्सनालिटी व्यक्तित्व कमाएका जवान मान्छे 40 वर्षको उमेरमा उसले परमेश्वरको सेवकाईको सम्बन्धमा आमाले काखमा हुर्काएको खण्डमा मिश्र देशका बासिन्दाहरूको माझमा आज परमेश्वरको लोक इजरायलका पक्षमा इजरायलको हितको निम्ति केही काम गर्नको लागि, परमेश्वर सेवकाई गर्नको लागि चाहना भएका आज यस व्यक्तिले मिश्रको सिंहासनमा सिकेका बसेका त्यहाँका सबै प्रकारका रहन्छन् अनि सबै प्रकारका शासन प्रणालीको कुरामा ज्ञान प्राप्त गरेकाले आज परमेश्वरमा सेवकाई प्रदान गर्नको लागि कदम चाल्न सुरु गर्दछ। र एक दिन यही सेवकाईको सम्बन्धमा अघि बढ्ने लालसाले अघि बढेर जान्छ। त्यहाँ नदीको किनारमा त्यहाँ कोही देख्दैनन्, केवल एउटा मिश्री छ अनि त्यहाँ एउटा इजरायली मान्छे छ। त्यहाँ मिश्रीले इजरायललाई सताइरहेको थियो, हेला औँचोमा रहेका बेसरी कुट्दैछ त्यस मिश्रीले इजरायलीलाई। त्यसर्थ मिश्रले गए, मोसाले गइकन अब आफ्नो भाइलाई बचाउनु पर्यो, छुटाउनु पर्यो। र तिनले कति घुसी लगाए थाहा छैन। बाइबलले भन्छ मोसाले त्यस मिश्रीलाई जसले इजरायलीलाई हिर्काइरहेका थिए मारिदिए र यताउति कसैलाई देखेनन् र उसलाई बलुवा मुनि छिपाइदिए, लुकाइदिए। यस प्रकारले तिनी फर्के। उनले परमेश्वरको सेवकाई गर्ने चाहनाले आफ्नो जातिभाइको रक्षार्थ मिश्रीलाई मारेर केही गरे उसले मनमा गर्व लागिरहेको थियो होला। भोलिपल्ट फेरि त्यही जग्गामा अब के कसो छ वातावरण, के कसो छ, हिजोको कुराको सम्बन्धमा कति हल्ला खल्ला भएको छ या भएको छैन, अनि हाम्रो मान्छेहरू के गरिरहेका छन् हेर्नको लागि, यस्तो कुरा कि बचाउनको लागि परमेश्वरको सेवकाई जानेर सम्झेर त्यही ठाउँमा पुगे। त त्यहाँ त हिब्रू हिब्रू नै झगडा परिरहेका, एकादुसरामा लडाइँ गरिरहेका। अनि मुसाले त तिनीहरूलाई सम्झाउनु पर्यो, तिम्रो आफ्नै दाजुभाइमा किन यसरी झगडा गरिएको, यो राम्रो हुँदैन, तिम्रो परदेशमा यस्तो गर्नु हुँदैन, केही कुरा सम्झाएका थिए। त त्यस हिर्काउँदै गएको ती इजरायलीले मुसालाई फर्केर जवाब दिँदछ, तिमीलाई कसले हाम्रो अधिकारी र न्यायाधीश ठहरायो? के तिमीले हिजो मिश्रलाई मारे जस्तो मलाई पनि मार्न चाहने? तिमीले त्यो कुरा लुकेको कसै चाल पाएको छैन भन्ने सम्झिरहेका छौ? यो कुरा त हल्ला भइसकेको छ, यसको नतिजा राम्रो हुँदैन। मुसा त छक्कै पनि अनएक्सपेक्टेडली, अप्रत्याशित रूपमा आज उसको कुरा चाल पाएको खण्डमा आज उसलाई खतरा भयो। अनि यो कुरा त फिरोनले पनि चाल पाएछ र भन्छ यहाँनिर कति पदमा भन्यो, यहाँनिर 13-15 पदलाई पढिदिनुहोस् त बहिनी।
अनि जब फाराओले यो कुरा सुने
मिश्रीलाई मुसाले उसको राजदरबारमा हुर्केका, सिंहासनमा बस्ने अभ्यास भइरहेका यो इजरायली केटो, हिब्रू केटाले त्यो मिश्रीलाई मारेको, उसको जनतालाई मारेको खबर सुने,
तब तिनले मोसालाई मार्न खोजे, तर मोसा फाराओको सामुबाट भागेर गए
मुसालाई मार्न खोजे, मारिहाल्छ, उसको अधिकार छ, राजा हो, क्रूर छ, र तिनको सामनेबाट भागे। त्यहाँदेखि
र मिद्यान देशमा बस्न लागे।
मिद्यान देशमा बस्न लागे,
अनि उनी एउटा इनारको छेउमा बसे।
यिनीहरूको छेउमा बसे, भागे। जस्तो जुत्ता लुगा कुन प्रकारको लगाएको छ, खडो लगाएको छ, तिनी चम्पट कसे अनि मिश्र देशलाई छोडिदिए। मिश्रको सिंहासन, मिश्रको राजदरबार, त्यहाँको फेसिलिटी, त्यहाँको धर्मपुत्रताका अधिकारका कुराहरू सब छोडिराखेर तिनी मिद्यान देशपट्टि लागे। यस प्रकारले परमेश्वरको सेवा गर्ने चाहना, लालसा, तर त्यहाँका विश्वासी इजरायली हिब्रूले पत्याएनन्। तिमीलाई कसले हाम्रो न्यायाधीश र अधिकारी ठहरायो, हाम्रो शासक तिमी हामीमाथि हुने? अरे उसले त राम्रै गर्न चाहेको, राजकुमार पनि हो, सिंहासन बस्ने अभ्यास भएको, दरबारका खाना खाएका, रन कौशल सब प्रकारको विद्या आर्जन गरेका, योग्यता त छ, पर्सनालिटी छ, तर पत्याउँदैन रहेछ। म परमेश्वरको सेवा गर्ने मान्छे, चाहना भएको, तिमीहरूकै लागि आएको, तर पत्याएनन्। तिमीलाई कसले हाम्रो न्यायाधीश ठहरायो, कसले शासक ठहरायो? नपत्याएको खण्डमा तिनले मिश्र देश छोडेर मिद्यानमा पस्नु पर्यो र तिनको निम्ति मिश्र देश बस्ने जग्गा चाहिँ लकडाउन भयो।
अब पस्नु पाउँदैन, पछि कि उसको निम्ति मृत्यु छ त्यहाँनिर। त्यसो गर्दा तिनी कहाँ पुगे भन्दाखेरि चाहिँ यहाँनिर 18 पदलाई पढिदिनुहोस् त।
अनि जब तिनीहरू आफ्ना बाबु रुएल कहाँ आए,
त्यो छोरीहरूको त्यहाँनिर भेडा बाख्राको पानी चाहिँ यस मुसाले त्यो कुवानिर बसेको खण्डमा सहायता पुर्याएका थिए। ती छोरीहरूले, रुएलका 7जना छोरीहरू थिए, भेडा चढाउन गएका, मुसाको सहायतामा टाइमली छिटै नै पानी पिलाएर घर पुगे। त्यहाँदेखि रुएलको घरमा पुगे छोरीहरू। त्यहाँदेखि तिनले भने,
तब तिनले भने, आज तिमीहरू यति चाँडै कसरी आयौ?
बाबुले भने, तिम्रो आज कि यति चाँडो गोठालाबाट पानी पिलाएर कसरी आइपुग्यौ?
अनि तिनीहरूले भने, एकजना मिश्री मानिसले हामीलाई गोठालाहरूको हातबाट छुटाए र हाम्रा निम्ति प्रशस्त पानी भरी पनि दिए अनि भेडा बाख्राहरूलाई पानी खुवाए।
छोरीहरूले भने, एकजना मिश्री मानिसले छुटाए। त्यहाँदेखि 20 पदलाई पढ्नुहोस् त।
अनि तिनले आफ्ना छोरीहरूलाई भने, अनि उनी कहाँ छन्?
भने, कहाँ छन् तिमीलाई सहायता गर्ने मान्छे,
तिमीहरूले ती मानिसलाई किन छोडिराख्यौ?
किन छोडिराख्यौ?
उनलाई बोलाऊ र उनले रोटी खाउन्।
बोलाऊ, रोटी खाउँ। त्यहाँदेखि
अनि मोशा ती मानिससित बस्न राजी भए।
मानिससित मुसा रुएलको घरमा बस्न राजी भए।
अनि तिनले आफ्नी छोरी सिपोरा मोशालाई दिए।
सिपोरा मुसालाई दिए, छोरीको सँग विवाह पनि गरिदिए। यस प्रकारले मुसा मिद्यान देशमा त्यहाँको एउटा पुजारी रुएल नाम भएको अर्थात् जेत्रोको घरमा गोठालाको रूपमा बसे। त्यहाँनिर उनको भेडा बाख्रा चढाउँदै चढाउँदै के गरे, बसे। कहाँको परमेश्वरको सेवा गर्ने जवान 40 वर्ष उमेरमा हट्टाकट्टा मान्छे आज जेत्रोको घरमा भेडा बाख्रा चढाउने अवस्थामा पुगे। तिनलाई मिश्र देशमा लकडाउन भएको खण्डमा आज जाने चान्स मिलेन। तब 3 अध्यायमा अब हामी आइकन पढ्दछौँ। 3 अध्यायको 1, 2, 3 पदलाई पढ्नुहोस् त।
अब मोशा आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्राहरू चराउँथे।
ससुरा मिद्यानको पुजारी यित्रोका भेडा बाख्रा चराउँथे,
अनि उनले त्यस बगाललाई मरुभूमिको पछिल्तिर लगे।
बगाललाई मरुभूमिको पछिल्तिर लगे।
अनि उनी परमेश्वरको पर्वत अर्थात् होरेबमा आइपुगे।
परमेश्वरको डाँडा हारेबमा भेडा चराउँदै चराउँदै आइपुगे।
अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन
परमेश्वरको दूत आगोको ज्वालामा भइकन
एउटा काँडे पोथ्राको बीचबाट
एउटा काँडे पोथ्राको बीचबाट
उनी कहाँ देखा पर्नुभयो।
उनी कहाँ देखा पर्नुभयो।
अनि उनले हेरे, अनि हेर, पोथ्रा आगोले जलिरहेको थियो,
उनले हेरे, हेर पोथ्रा चाहिँ त्यो झाडी चाहिँ आगोले जलिरहेको छ, आगो दन्किरहेको छ।
तर त्यो पोथ्रा भस्म भएन।
पोथ्राबाट खरानी चाहिँ निस्किँदैन, भस्म हुँदैन। It is burning but it is not burnt. आगो लागिरहेको छ तर यो चाहिँ भस्म चाहिँ हुँदैन, खरानीबाट चाहिँ झर्दैन। अचम्मको दृश्य। त्यहाँदेखि
अनि मोशाले भने, म उतातिर फर्केर
भने, म उतातिर फर्केर
त्यस महान दृश्यलाई हेर्नेछु,
त्यो अचम्मको दृश्य हेर्नेछु।
त्यो पोथ्रा किन डर्दैन?
किन पोथ्रा आगो लागिरहेछ तर डर्दैन, भस्म हुँदैन। के हो यो रहस्य कुरा, म हेर्न चाहन्छु भनिकन भन्छ। त्यहाँदेखि
अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केका देख्नुभयो, तब परमेश्वरले त्यस पोथ्राको बीचबाट
परमप्रभुले उनलाई हेर्नको निम्ति आउँदै गरेको देख्नुभयो। त्यो पोथ्रा आगो जलिरहेको बिचबाट
उनलाई बोलाएर भन्नुभयो, मोशा, ए मोशा।
मुसालाई बोलाएर भन्नुभयो, ए मुसा, ए मुसा।
अनि उनले भने, म यहाँ छु।
उनले भने, हजुर म यहाँ उपस्थित छु। त्यहाँदेखि भन्नुभयो, यहाँ नजिक यो पोथ्राको छेउमा नआऊ,
अनि उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो।
आफ्नो खुट्टाबाट जुत्ता फुकाल, जुन ठाउँमा त्यो उभिएका छौ परमेश्वरको उपस्थिति भएको जग्गा पवित्र भूमि हो, जुत्ता फुकाल्नुपर्छ त्यहाँ आउँदा चाहिँ। त्यहाँदेखि
अनि उहाँले भन्नुभयो, म तिम्रा पिताको परमेश्वर,
भन्नुभयो, म तिम्रो पिताको परमेश्वर, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर,
अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ।
याकुबको परमेश्वर हुँ।
तब मोशाले आफ्नो मुख छोपे, किनकि उनी परमेश्वरलाई हेर्न डराए।
मुसाले मुख छोपे, परमेश्वरलाई हेर्न डराए। त्यसको बादमा 7 पदमा भन्छ, पढिदिनुहोस् त।
अनि परमप्रभुले भन्नुभयो, मैले निश्चय नै मिश्रमा भएको मेरो प्रजाको कष्ट देखेको छु
मैले निश्चय नै मिश्रमा मैले त्यहाँ तिम्रो निम्ति लकडाउन भएको ठाउँमा चाहिँ मेरो मान्छेको कठिनाइका कुरा, सङ्कटकालीन अवस्थालाई मैले देखेको छु। त्यहाँदेखि
अनि काममा जोत्ने उनीहरूका कामदारहरूको कारणले
काममा लाउने त्यहाँका कामदारहरूको कठिन कठिन बेहोरा बानी, क्रूर बेहोरा बानी र सतावटको कुराको कारणले गर्दाखेरि
उनीहरूको चिच्याहाट मैले सुनेको छु।
तिनीहरूले मलाई प्रार्थना गरिरहेका छन्।
हाम्रो परमेश्वर कहाँ जानुभयो भनेर प्रार्थना गरिरहेका छन्। तिनीहरूलाई सुख चैन छैन त्यो परदेशी जीवनमा। त्यहाँदेखि यहाँ तल पढिदिनुहोस्, 10 पदलाई पढिदिनुहोस्।
किनकि म यसकारण अब आऊ, म तिमीलाई फारो कहाँ पठाउनेछु र तिमीले मेरो प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ।
यसकारण अब आओ, म तिमीलाई फिरौन कहाँ पठाउनेछु, इजरायलीहरूलाई मिश्रबाट के गर्नेछु, निकालेर ल्याउनेछु। अब तिमीले यो काम गर्नुपर्छ। स्वीकार गर्ने चाहना त भएको त, र पहिला त तिमीलाई स्वीकृति दिएनन्, अनुमोदन दिएनन्। तिम्रो हृदयको लालसा मलाई थाहा छ र तिमीलाई यो अन्डरस्ट्यान्डिङमा ल्याउनको लागि चाहिँ मैले तिमीलाई लकडाउनमा पारेको हुँ र आजको दिनमा तिमीलाई म दर्शन दिइरहेको छु। तिमीलाई मैले योग्यता भेटाएको खण्डमा आज म तिमीलाई प्रयोगमा ल्याएर इजरायलीहरू मिश्र देशमा कैदीको रूपमा रहेर, दासत्वको रूपमा रहेर सङ्कटकालीन अवस्था व्यतीत गरेको खण्डमा तिनीहरूको क्रन्दन सुनेर तिनीहरूलाई छुटकारा दिन चाहेको छु। यो तिम्रो हातबाट म गर्न चाहिरहेको छु। अब परमेश्वरले उसलाई आफ्नो सेवकाईको लागि कलिङ दिँदछ। त्यति बेला मुसा 40 वर्ष बिताइसकेर 40 वर्षको उमेरमा आइपुगेका मिदियानमा 40 वर्ष बिताउँदा जम्मा 80 वर्षको सेतो केस दारी जुङ्गा फुलिसकेको मान्छे भएको थियो। अब कस्तो तागत हुँदाखेरि चाहिँ उसले त्यो सेवकाईको सम्बन्धमा कलिङ पाएको छैन। त बुढो भएपछि चाहिँ यो कलिङ पाएर अचम्मको यो कठिन यो सेवकाई चाहिँ छ, तर अब शारीरिक अवस्था चाहिँ कमजोर हुँदै जाँदैछ। यसले गर्दाखेरि चाहिँ अब तिमीलाई म पठाउँछु भनेर परमेश्वरले भनिरहनु भएको छ। यसै कारणले गर्दाखेरि मुसाले सोध्छ, मलाई कहाँ पत्याउँछौ? मलाई पत्याउँदैन नि त, पहिला पनि त पत्याएन, तिमीलाई कसले हाम्रो न्याय, कसले हाम्रो शासक बनायो भनेर सोध्दैछ। अनि यो झन् बुढेसकालको उमेरमा मलाई कसरी पत्याउँछ, मलाई कसले पठाएको भन्नु भनिकन एकदम यहाँनिर भन्छ। 13 पदलाई पढ्नुहोस् त।
अनि मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ जाउँला र उनीहरूलाई भनौला, तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ, र उनीहरूले मलाई भन्ला, उहाँको नाम के हो?
भने हेर्नुहोस्, जाउँला भनौला भनौला, उनीहरूले सोध्ला उहाँको नाउँ के हो,
तब म उनीहरूलाई के भनौँ?
के भन्नु भने परमेश्वरको परिचय दिनु। त्यहाँदेखि
अनि परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ।
भन्नुभयो म हुँ, म हुँ भन्नुभयो,
अनि उहाँले भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो।
यसो भन्नु, म हुँले मलाई पठाउनु भएको हो। यसले गर्दाखेरि अब मुसालाई परमेश्वरले पठाउने तय गरेपछि परमेश्वरले मुसालाई भन्दछ, अब कुन प्रकारको आज कारणले गर्दा म चाहिँ मेरो बोली, मेरो वचन, मेरो सल्लाह ग्रहणयोग्य हुन सक्दछ भनेर भन्दा 4 अध्यायको 2 र 3 पदलाई पढिदिनुहोस् त।
तब परमप्रभुले उनलाई भन्नुभयो, तिम्रो हातमा त्यो के हो?
परमप्रभुले उनलाई भन्नुभयो, तिम्रो हातमा के छ भन त।
अनि उनले भने, लौरो।
उनले भने लौरो छ मेरो हातमा, गोठालाको लौरो छ हौ। त्यहाँदेखि भन्नुभयो त्यो लौरोलाई भुइँमा फालिदेऊ त।
अनि उहाँले भन्नुभयो, त्यसलाई भुइँमा फाल। अनि उनले त्यसलाई भुइँमा फाले, अनि त्यो एउटा साँप भयो र मोशा त्यसको सामुबाट भागे।
भुइँमा फाले, त्यो लौरो त साँपो भयो, भागे साँप देख्दा। त्यहाँदेखि
अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिम्रो हात बढाऊ र त्यसलाई पुच्छरमा पक्र।
भन्नुभयो हात बढाऊ, पक्र, त्यसको पुच्छरमा, साँपको पुच्छरमा पक्र,
अनि उनले आफ्नो हात बढाएर त्यसलाई पक्रे, अनि त्यो उनको हातमा लौरो बन्यो।
बढाएर पक्रे, उनको हातमा फेरि पनि के हुन्छ, लौरो बन्दछ। यसै कारणले गर्दाखेरि मुसालाई अब परमेश्वरले भन्दछ, अब तिमीले मेरो सेवकाईको सम्बन्धमा मेरो मुखपात्र बनेर इजरायललाई छुटकारा दिनको लागि फिरौनसँग बातचित गरेर अब तिनीहरूलाई म आशिषित कनानको देश, दुध र महले बग्ने देशमा लगेको म चाहना गर्दछु। यसले गर्दा तिमीले यस कामको निम्ति मलाई सहयोग दिनुपर्छ, हात बटाउनुपर्छ। तिमी मेरो पक्षमा बोल्ने वक्ताको रूपमा, अगुवाको रूपमा जानेछौ। तब मुसाले के भन्छ 10 पदमा, 4:10
अनि मोशाले परमप्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालु छैन,
भने, हे मेरा प्रभु, म त बोल्न त सक्दिनँ, सिपालु छैन बोल्नमा, म पहिला पनि त्यस्तो बोल्न सक्ने त होइन नै,
न त पहिले नै थिएँ, न त तपाईँ आफ्नो दाससँग बोल्नु भएको समयदेखि नै छु।
तपाईँको दाससँग बोल्न समयको भएको समयदेखि नै
तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ।
म बोल्न ढिलो छु, जिब्रो भद्दा छ, बकबके छु भने हो त मेरो बोली नै हुँदैन भनेर मोसाले सरेन्डर गर्दछ। यसले गर्दाखेरि उसले परमेश्वरले जबरजस्ती गर्छ, जानु भन्छ, तर पनि उसले कुरा गर्छ। 13 पदमा पढिदिनुहोस् त।
अनि उनले भने, हे मेरा प्रभु, म तपाईलाई बिन्ती गर्छु, अरू कसैद्वारा पठाउनुहोस्
हे मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्छु, अरू कसैलाई पठाएर अगुवाई गर्नु लाउनुहोस् तपाईँको लोकहरूलाई,
जसलाई तपाईँ पठाउनुहुन्छ।
तपाईँले पठाउनुहुन्छ, योग्यकालाई पठाउनुहोस् न। म त भद्दा, बोल्नै सक्दैन, म कमजोर छु, म त्यस्तो बोल्ने पहिला पनि वक्ता होइन, अरूलाई पठाउनुहोस् न, म सक्दिनँ। सरेन्डर गर्दैछ त्यहाँनिर। त्यसको बादमा परमेश्वरले 16 र 17 भन्छ, पढिदिनुहोस् त।
अनि ऊ चाहिँ तिम्रा निम्ति मानिसहरूसँग बोलिदिने वक्ता हुनेछ।
अब तिम्रो भाइ दाजु हारुन छ, हारुनलाई तिमीले लैजाऊ, ऊ बोल्नु सक्छ, तिम्रो निम्ति उसले बोलिदिन्छ। त्यहाँदेखि यस्तो हुनेछ, ऊ
अनि यस्तो हुनेछ, ऊ नै तिम्रा निम्ति मुख हुनेछ,
हारुनको मुख चाहिँ तिम्रो मुख हुनेछ, उसबाट बोल्नेछौ,
अनि तिमी चाहिँ उसका निम्ति ईश्वरको स्थानमा हुनेछौ।
परमेश्वरको स्थानमा हुनेछ। बुझ्यौ भनेर भन्दैछ। त्यहाँदेखि
अनि तिमीले यो लौरो आफ्नो हातमा लिनु, जसद्वारा तिमीले चिन्हहरू देखाउनेछौ।
यो लौरो आफ्नो हातमा लिनु, चिन्हहरू देखाउनेछौ। त्यहाँदेखि
अनि मोशा गए र आफ्ना ससुरा यत्रो कहाँ फर्केर गई तिनलाई भने, मलाई जान दिनुहोस्, म तपाईलाई बिन्ती गर्छु र मिश्रमा भएका मेरा दाजुभाइहरू कहाँ फर्कन र उनीहरू जीवित छन् वा छैनन् सो हेर्न दिनुहोस्।
मोसा गए भने जान दिनुहोस्, बिन्ती गर्छु।
अनि यत्रोले मोसालाई भने, शान्तिसित जाऊ।
मोसालाई भने शान्तिसित जाऊ। यसले गर्दा हुँदै मोसालाई परमेश्वरले आजको दिनमा चाहिँ प्रयोगमा ल्याउन चाहनुहुन्छ, किनभने उसको क्वालिफिकेसन चाहिँ मिश्रको शिक्षा, रणकौशल विद्याका निपुणता र त्यहाँ सब प्रकारका शारीरिक एक्सर्साइजद्वारा आएका शारीरिक गठन अनि उसको बुद्धिमत्ताका कुराहरू, त्यो परमेश्वरको सेवकाई र इजरायललाई परमेश्वरको आवाज पुर्याउन सक्ने क्वालिफिकेसन चाहिँ होइन। तर परमेश्वरलाई चाहेको छ, प्रभु म सक्दिनँ, म अब सक्दिनँ, अरूलाई पठाउनुहोस्, म त बोल्नु त सक्दिनँ, म त खाली छु, रित्तो छु। यसैले परमेश्वरको लोकले परमेश्वरको सेवकाई गर्न चाहन्छन्, तर आफ्नो योग्यतामा आधारित जीवन। अनि परमेश्वरलाई कस्तो कस्तो लाग्छ, कसरी चाहिँ आँट गरेको सेवकाईको सम्बन्धमा। त परमेश्वरलाई कस्तो मान्छे चाहिँ चाहिन्छ भन्दाखेरि चाहिँ जसले आफूलाई नम्र, दीन, अशक्त, अयोग्य पाउँदछ र घोषणा गर्दछ, म त अयोग्य, म बोल्न पनि सक्दिनँ। यो क्वालिफिकेसन चाहिँ परमेश्वरको सेवा गर्ने परमेश्वरको दासको निम्ति सबभन्दा मुख्य कुरा ठहरिएको थियो। र मुसालाई 40 वर्षको योग्य जवान अवस्थामा होइन, तर 80 वर्षको वृद्ध अवस्थामा पाकेको केस लिएर अघि परमेश्वरले उभ्दा हुँदै आज परमेश्वरलाई तिनलाई ठिक आज पात्र भेटायो, पात्र परमेश्वर सेवा गर्ने सेवक भेटायो र उसले स्वीकार गर्दछ, म त बोल्नै त सक्दिनँ, अरूलाई पठाउनुहोस्। यति भएदेखि परमेश्वरलाई काफी। गिदोनलाई पनि परमेश्वरले तिमीले मिद्यानीको हातबाट इजरायललाई छुटकारा दिनेछौ, तिमी परमेश्वरपट्टिको एउटा वीर मान्छे भन्दाखेरि, अरे म त सबभन्दा सानो घरानाको, कान्छो घरानाको कान्छो छोरो, म कसरी सक्छु? तिमीले हो यही तागतमा चाहिँ तिमी जाऊ। यसै शक्ति हो, यसै क्वालिफिकेसन हो परमेश्वरको लोकको निम्ति सेवकाईको सम्बन्धमा। किनभनेदेखि परमेश्वरले हाम्रो सेवकाई चाहिँ हाम्रो शारीरिक योग्यता र तागतमा होइन, तर आत्मिक नम्र दिन भएर अयोग्यतालाई चाल पाउँदै स्वीकार गर्दै प्रत्येक कुरामा घोडामा परमेश्वरलाई भरोसा परेर परमेश्वरको निम्ति एउटा कामलाग्दो पात्र भएको चाहना गर्नुहुन्छ। अनि परमेश्वरले आफ्नो सामर्थ आफ्नो लोकमा भएको संसारमा प्रदर्शन गर्नुहुन्छ, संसारमा मै हुँ भन्नेहरूलाई पनि लज्जित तुल्याउनको लागि। र मुसालाई यो योग्यतामा आज पाए 80 वर्षको बादमा। पहिल्यैदेखि सेवा गर्ने चाहना त योग्यतामा छैन, र परमेश्वरले त्यसलाई लकडाउनमा पारेर पनि त्यो उमेरमा भेडा बाख्राको पछि लगाएर जङ्गलमा एक्लै कुन प्रकारले समय व्यतीत गराए अनि लौरो बोकेर भेडा गोठालामा लागिबसे। 80 वर्षको उमेर पुगेपछि जब म सक्दिनँ भन्ने कुरामा आइपुगेँ, त्यो चाहिँ विश्वासीको खास सेवा गर्नेको ठुलो क्वालिफिकेसन भेटाए परमेश्वरले। अब तिमी जान सक्छौ, तिमी बोल्दैन भने तिम्रो दाजुले बोलिदिन्छ हारुनले, तिमी तिनको निम्ति परमेश्वरको रूपमा हुन्छौ, सिकाउनु उसले भनिदिन्छ। त तिमी चाहिँ हो मैले चाहना गरेको पहिल्यैदेखि नै। आजको दिनमा उसले नियुक्ति पाउँछ।
सेवकाईको सम्बन्धमा नियुक्ति पाउँछ र फिरौनकोमा गएर तिनले फिरौनलाई अब भन्दछ, एकदम मेरो मान्छेलाई परमेश्वरले भन्नुहुन्छ छुटकारा दिने, 3 दिनको यात्रा गरेर पारी कनानमा गएर के गर्ने, एकदमै उपासना गर्नको लागि। यसले गर्दा हुँदी समुद्र पारीको देशमा गएर हामीलाई सेवकाई गर्नु छ। फिरौनले पत्याए मान्दैन। यसले गर्दा 10वटा विपत्ति मुसाको हातबाट देखाइदिए। अनि परमेश्वरले मुसालाई भन्छ, तिम्रो हातमा के छ? त्यो लिएर, मेरो हातमा लौरो त छ, त्यसलाई चाहिँ नछोड्नु, त्यसलाई चाहिँ लिएर जानु। हामी भन्छौँ नि, एउटा आह्वान छ, खोइ खोइ दाइ म अघि जाउँ, त्यसको अर्थ चाहिँ के हुन्छ अरे? लौरो। लौरो त पछि टेक्दैन, अगाडि नै हामीभन्दा अघि टेक्दै टेक्दै जान्छौँ। यो लौरो चाहिँ परमेश्वरको लोगोको जीवनमा टेस्टिमोनी हो। परमेश्वरलाई पाएको उद्धार मुक्ति, पक्का पाप क्षमा पाएको, स्वभावमा परिवर्तन पाएको, ख्रिस्टीय स्वभाव र जीवनका भागीदारी बनेको टेस्टिमोनी हो। त्यो चाहिँ व्यवहारमा परिणत हुँदछ, प्रदर्शित हुँदछ पनि। त्यसको तागतमा चाहिँ परमेश्वरले हामीलाई प्रयोगमा ल्याउने काम गर्नुहुन्छ। हाम्रो वचन, सेवा सङ्गति, गीत, हाम्रो सम्पूर्ण प्रकारका सेवाहरू चाहिँ ग्रहणयोग्य, असरपूर्ण, खाइलाग्दो, जीवनदायक तब बन्छ जब हाम्रो टेस्टिमोनी पनि कायम गरिराखेका चाहिँ हुन्छौँ। लौरोलाई चाहिँ नछोड्ने परमेश्वरको कुरा हो। यसै लौरो चाहिँ साथमा हुनुपर्छ। यसैद्वारा अचम्म काम पनि देखाउने, यसैद्वारा लाल समुद्र जस्तो त्यो समुद्रलाई दुई फ्याक बनाएर हजारौँलाई लाखौँलाई त्यस स्थानबाट सुक्खा जमिन बनाएकोमा पार तर्नमा सहयोग पुर्याउने त्यो लौरो नै हो। टेस्टिमोनी राम्रो छ भनेदेखि हाम्रो सामनेमा कुनै कुराले अघि बढेर जाँदा सेवकाईको सम्बन्धमा बाधा पार्ने कुरा आँट गर्न सक्दैनन्। त्यही लौरोको सहायताद्वारा अघि बढेर गए। अब इजरायलीहरूलाई पानी चाहियो। पानी चाहिँदाखेरि आज तिनीहरूले के गर्छन् अरे? परमेश्वरलाई प्रार्थना गर्दछ र परमेश्वरले तिनीहरूलाई के गर्छन् अरे? पानी दिनुपर्दछ यहाँनिर। यसै गर्दाखेरि यहाँनिर पानी पाउनुका लागि चाहिँ परमेश्वरले त्यही लौरोलाई प्रयोग गर्नुको लागि आज्ञा गर्दछ। यहाँनिर 17 अध्याय, यही निर्गमनको 17 अध्यायको यहाँनिर 4, 5, 6 पदलाई हामी पढ्दा अलिकति स्पष्टीकरण पाउँछ। पढिदिनुहोस् त।
अनि मोशाले यसो भन्दै परमेश्वरलाई पुकारे, यी मानिसहरूलाई म के गरौँ?
यसो भन्दै परमेश्वरले पुकारे, म के गरौँ?
एकैछिनमा तिनीहरूले मलाई ढुङ्गाले हान्नेछन्।
पानी छैन, यात्रामा चाहिँ लग्यो, त्यत्रो लाखौँको हिसाबमा लागेको ताँतीलाई पानी छैन, अन्त मार्दा ढुङ्गा हिर्काउँदैन, मलाई ढुङ्गा हान्न आँटेको छ, के गर्नु परमेश्वर भन्दा परमेश्वर के भने 5 पदमा
अनि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि जाऊ, अनि जुन लौरोले तिमीले नील नदीलाई हिर्काएका थियौ
मोसालाई भन्नुभयो, बुढा प्रधानहरूमध्ये साथमा ल्याऊ, भेला गर, अघि जाऊ, जुन लौरोले त्यो लाल समुद्र हिर्काएका थियौ, नील नदीलाई पनि हिर्काएका थियौ, त्यहाँ चमत्कार गरेका थियौ, त्यही लौरोले के गर, आफ्नो हातमा लिएर जाऊ, हेर
त्यो पनि आफ्नो हातमा लिएर जाऊ। हेर, म त्यहाँ तिम्रो अघिल्तिर होरेबको चट्टानमाथि उभिनेछु,
अघिल्तिर होरेबको चट्टानमाथि उभिएको छु,
अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु र त्यसबाट पानी निस्कनेछ र मानिसहरूले पिउन्।
चट्टानलाई हिर्काउनु, त्यसबाट पानी निस्कनेछ, मानिसहरूले पिउन्।
अनि मोशाले इजरायलका बुढा प्रधानहरूका आँखाको सामु त्यस्तै गरे।
त्यस्तै गरे, पानी निकाले, चट्टानलाई त्यही लौरोले हिर्काएर पानी निकालिदिए, अनि तिनीहरूले पिएर तृप्त भए, खुसी, सन्तुष्ट, आनन्दित बने, यात्रामा निरन्तरता लिने काम गर्दछ। यस प्रकारले त्यो लौरो उसको टेस्टिमोनी हो। त्यसको सहायतामा नील नदीमा अचम्मको कामहरू देखाएका थिए, लाल सुन्दर दुई फ्याक बनाइदिएका थिए, चट्टानबाट पनि हिर्काएर पानी निकाले। यस प्रकारले मुसालाई परमेश्वरले अद्भुत अचम्मको मिश्रको शिक्षा र सभ्यताका कुराले कहाँ त्यो योग्यतामा ल्याउन सक्ने हो र? त प्रभु येशू ख्रीष्टमा सानैदेखि चाहना छ सेवकाई गर्ने, तर जबसम्म मान्छेले आफ्नो योग्यतामा भर पर्न छोडेर म सक्दिनँ भन्ने अवस्थामा आइपुग्छ, त्यति बेला चाहिँ परमेश्वर उसलाई हातमा लिएर आफ्नो गवाईको रूपमा प्रयोगमा ल्याउने काम गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि यहाँनिर गिन्तीको किताब 20 अध्यायमा फेरि दोस्रो पल्ट तिनीहरूले पानीको निम्ति गनगन गर्ने काम गर्दछ। त्यति बेला परमेश्वर फेरि उपाय दिन्छ, के गर्नुपर्छ भनेर मुसालाई परमेश्वरले पानी निकाल्ने तरिका सिकाउँछ। चट्टानमै लान्छ लानु चाहिँ। पढिदिनुहोस् त 7 पददेखि 20 अध्यायको निर्गमन गिन्ती किताब 20 अध्यायको 7 पददेखि पढिदिनुहोस् त 13 सम्म।
अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, त्यो लौरो ल्याऊ र तिमी र तिम्रा दाजु हारूनले समुदायलाई भेला गर र तिनीहरूका आँखाको सामु यस चट्टानसँग बोल, तब यसले आफ्नो पानी दिनेछ।
मोशाले यस्तो भन्नुभयो, त लौरो ल्याऊ, हारूनले समुद्रलाई भेला गर, आकाशको सामु चट्टानलाई अब चाहिँ गएर भन्नु, हिर्काउनु होइन, भन्नु, बोल्नु, तब त्यो चट्टानले पानी दिनेछ।
अनि यस चट्टानबाट तिमीले तिनीहरूका निम्ति पानी निकाल्नेछौ।
चट्टानबाट पानी निकाल्नेछौ।
यसरी तिमीले समुदाय र तिनीहरूका गाई बस्तुहरूलाई पिउने पानी दिनेछौ।
तिमीले त्यो ठुलो भिडभाडलाई, गाई बस्तुहरूलाई पानी दिनेछौ। यहाँनिर 20:3 पदमा भन्छ, पानी नपाएको खण्डमा तिनीहरू साह्रै मुसा र हारूनको विरुद्धमा गनगन गर्न थाले, चिड्याए भनिकन भन्छ। 2 र 3 पढिदिनुहोस् त। 20
अनि समुदायका निम्ति पानी थिएन।
थिएन,
अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए।
हारूनको विरुद्धमा भेला भए,
अनि ती मानिसहरूले मोशासँग झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेका भए कति असल हुने थियो।
झगडा गरेर यसो भने हाम्रो दाजुभाइहरू मर्दा हामी मरेका भए। त्यहाँदेखि 4 पदमा
अनि हामी र हाम्रा गाई बस्तुहरू यहाँ मर्नका निम्ति तपाईहरूले परमप्रभुको समुदायलाई किन यस उजाड स्थानमा ल्याउनु भयो?
गाईबस्तुहरू नमर्नको निम्ति तपाईँहरूले अब तिनीहरूले कति अचम्म कामहरू मिश्र देशमा 10वटा विपत्ति, लाल समुद्रमा एकदमै फ्याँक भएका बाटोमा सब प्रकारका मन्ना बट्टाइ चढा खुवाउँदै ल्याएर पानी तिर्खा लागेपछि फेरि ती सब कुराहरू बिर्सेर न्यु खोज्न थाले, झगडा गरे र न्यु खोज्दा झन् उतै मरेको राम्रो थियो त भनेर भन्दैछन्। साह्रो छ नि त समुदायलाई लिएर अघि बढ्नको लागि। मान्छेको आत्मिक जीवनमा हामीलाई पतन गराउने काम चाहिँ हाम्रो शत्रु चाहिँ घरकै मान्छे हुन्छ, अरू त हुँदैन, जसले हामीलाई चिनेका छैनन्। आत्मिक पतनमा लानको लागि हामी मण्डलीको मान्छेले, हाम्रै घरका मान्छेले हाम्रो विरुद्धमा कुरा गर्ने काम गर्छ। यसै कारणले गर्दाखेरि आज परमेश्वरले हामीलाई त्यो कुरा सिकाउनुको लागि चाहिँ हामी चाहिँ कति कमजोर छौँ चाल पाउनुको लागि चाहिँ यो व्यवस्था विवरण 8:2-3 पदमा भन्दछ, मैले 40 वर्ष चाहिँ तिमीहरूलाई जङ्गलको यात्रामा हिँडाएँ, धेरै दिन लाग्ने थिएन, तर 40 वर्ष लाग्ने प्रकारले यात्रा गराएँ। किन? तिमीहरूलाई थाहा होस् तिमीहरूको हृदयभित्र कस्तो अवस्था छ। त्यस्तो दया प्रेम अनुग्रह चाल पाएर पनि तिमीहरूको हृदयको अवस्था राम्रो छैन, म कति कमजोर भनेर चाल पाउन सकुन् भनेर चाहिँ मैले त्यो यात्रामा 20 वर्ष 40 वर्ष हिँडाएको है भनिकन भन्छ। पढ्नुहोस् त, तिमीले
अनि तिमीले त्यस सम्पूर्ण बाटोको सम्झना गर्नु, जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ सो जान्नलाई परमप्रभु तिम्रा परमेश्वरले यी 40 वर्षभरि तिमीलाई उजाड स्थानबाट भएर डोर्याउँदै लैजानुभयो।
सम्झना गर्नु, नम्र तुल्याउनलाई, तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, आज्ञा पालन गर्छौ कि गर्दैनौ सो जान्नलाई परमेश्वरले यति लामो समयसम्म परमेश्वरले यात्रामा राखेका कारण चाहिँ त्यहाँको दृश्य अवलोकन गर्न, यात्रामा सब प्रकारका भेराइटी पिकनिक खाँदै हिँड्न, सब कुराको लागि चाहिँ होइन। मान्छेले, विश्वासीले आफ्नो हृदयको स्थितिलाई बुझौँ। त्यत्रो लामो यात्रामा उमेर बिताइसकेर, क्रिस्चियन जीवन बिताइसकेर पनि आज मान्छेले अर्काको दोष, अर्काको भुल त्रुटि देखाएर गनगन गर्ने काम, दलबन्दी गर्ने काम गर्दछन्। तर वास्तवमा विश्वासीले जति समय बित्दै जान्छ आफैलाई निहाल्दै जानुपर्छ। लकडाउनमा पनि कसैलाई दोष लाउने होइन, तर आफ्नो अवस्थाले हेर्दै जाने हो विश्वासीले। परमेश्वरको लोकहरूको एउटा गुण चाहिँ त्यो हुनुपर्दछ। यसले गर्दाखेरि आज यिनीहरूले पानी नपाइकन दोस्रोचोटि चिडियाउँदाखेरि मुसालाई परमेश्वरले जा अब चट्टानमा गएर त्यसलाई बोल अनि त्यसले पानी दिन्छ भनेर हामीले गिन्तीको 20 अध्यायको हामीले अब पढ्नुपर्छ 9 पदलाई।
तब मोशाले परमप्रभुले उनलाई आज्ञा गर्नुभए अनुसार उहाँको सामुबाट लौरो लगे।
अनि लौरो लगे। त्यहाँदेखि
अनि मोशा र हारूनले समुदायलाई चट्टानको सामु भेला गरे।
मोशा र हारूनले भेला गरे
अनि उनले तिनीहरूलाई भने, हे विद्रोहीहरू हो,
भने, हे त्यहाँ कङ्ग्रिगेसनलाई गाली गर्दैछ, हे विद्रोहीहरू अब सुन,
अब सुन, के यही चट्टानबाट हामीले तिमीहरूका निम्ति पानी निकालौँ?
यही चट्टानबाट पानी निकाल्नु होइन त चट्टानमा तिमीलाई पानी चाहिएको होइन, तिम्रो बेसी गनगन गर्छौ, चिडिन्छौ, यत्रो परमेश्वर दया पाएर पनि तिमी रिसाइबस्छौ, गनगन गर्छौ भनेर एकदम क्रोधित भए तिनी त तातिए नि त। त्यहाँदेखि
अनि मोशाले आफ्नो हात उठाए र आफ्नो लौरोले त्यस चट्टानलाई दुईपल्ट हिर्काए।
हात उठाएर लौरोले चट्टानलाई दुईपल्ट। परमेश्वर भनेर बोल्नु ल अन्त पानी दिन्छ भनेर त उसले त त्यो मान्छेको चिरियाट र गनगनाट र हर प्रकारको झगडा कुरा अवस्थालाई देख्दा हुँदै क्रोधित भएर तातिएर दुईपल्ट हिर्काइदियो, डङ्की डङ त्यस डन्ठा लौरोले चट्टानलाई दुईपल्ट हिर्काइदिए। त्यहाँदेखि के भयो?
तब प्रशस्त पानी निस्क्यो र समुदाय र तिनीहरूका गाई बस्तुहरूले पिए।
प्रशस्त पानी निस्क्यो, समुदाय तिनीहरूको पानी त परमेश्वरले दिए, गाई मान्छे सब भेडा बाख्राले पिए।
तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो,
अब त्यो पिसकेपछि समुदाय हिँड्न थालेपछि मोशा र हारूनलाई बोलाएर भन्नुभयो,
इस्राएलीहरूका आँखाको सामु
इजरायलको त्यस्तो झुन्डको सामु
मलाई पवित्र पार्नलाई
तिमीहरूले मलाई पवित्र पार्नलाई मलाई विश्वास गरेन र बोले भनेर डन्ठाले हिर्काइदियो नि त।
तिमीहरूले ममाथि विश्वास नगरेका हुनाले
त्यहाँदेखि
जुन देश मैले तिमीहरूलाई दिएको छु
जुन देश तिमीहरूलाई दिएको छु कनान देश, दुध र मह बग्ने देश,
त्यस देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ।
यो समुदायलाई अब तिमीहरू दुईजनाले पुर्याउनु सक्ने छैनौ, तिमीहरू फेल भयो, मलाई अरूको सामनेमा पवित्र तुल्याएनौ, अरूले दुर्व्यवहार गर्दा रिसाउँदा तिमीले त्यसको झोक रिस क्रोध तिनीहरूले प्रकट गर्दा म पो तिमीहरूको सामने अपवित्र, मलाई पो बदनाम भयो, त्यसको असर चाहिँ मलाई पऱ्यो नि त, मलाई पवित्र तुल्याएनौ। परमेश्वर कति महान पवित्र सामर्थ्य हुनुहुन्छ, कोमल हुनुहुन्छ, दयालु हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। प्रमाण दिन छोडेर परमेश्वर कमजोर छौ, अपवित्र तुल्याइदियो नि हौ, तिमीहरूले कनान प्रवेश पाउँदैनौ। त्यहाँदेखि
यो मरिबाको पानी हो,
यो मरिबाको जग्गाको पानी हो।
किनकि इस्राएलीहरूले परमप्रभुसँग झगडा गरे अनि उहाँ तिनीहरूमा पवित्र पारिनुभयो।
झगडा गरे। त्यसको बादमा परमेश्वर त्यति भनिसकेपछि चुपचाप रहनुभयो। अब इजरायललाई लिएर अघि बढेर जाँदा परमेश्वरले मुसालाई त्यो नव पर्वतबाट कनानको दृश्य देखाइदिए। पानीको देश, झरनाको देश, अङ्गुरको देश, दारिमको देश, गहुँको देश, सब प्रकारका दाखबद्ध अङ्गुरको देशहरू यति सुन्दर, हेर्दै अट्र्याक्टिभ, तर तिनीहरूले पस्न पाएनन्। अनि मुसाले कम्ती रिक्वेस्ट गरेन परमेश्वरलाई, मलाई जाने हुँदैन, तैँले यस कुरामा पस्ने पाउँदैनस्, यहोशूले लिएर जानेवाला छ। यसै कारण परमेश्वरले मुसालाई सुरुमै त्यो आगोबाट बोलेका थिए। परमेश्वर त्यो भस्म गर्ने आगो, त्यो आगो चाहिँ पोथ्रामा, काँडे पोथ्रामा भइकन बोल्नुभयो। अनि उसले देख्दाखेरि परमेश्वर त्यो दृश्य देखाइदिएका थिए, पोथ्रा जल्छ तर भस्म हुँदैन। अब त्यहाँबाट चाहिँ परमेश्वरले आवाज दिने काम गर्दछ, तिमी चाहिँ पोथ्रा हौ, अब तिमीबाट भइकन म संसारमा परमेश्वर लोक सबैसँग बोल्ने काम गर्छु। तर तिमीलाई आगो लाग्छ, मान्छेले विद्रोह गर्छ, घरको मान्छेले, मण्डलीको मान्छेले तिमीलाई चिड्याउँछ, रिस उठाउँछ, क्रोधित बनाउँछ, बाधा गर्छ, तर तिमी जल्नु चाहिँ हुँदैन, भस्म हुनु हुँदैन। तिमी भस्म भयो, जल्यौ, रिसायो, क्रोधित बन्यौ, जवाब लाग्यो, रिस उठा देखायो र गनगन गर्यौ र एकदम चिड्यौ भनेदेखि चाहिँ तिमी भस्म भइगयौ। यसै कारण मैले त्यो जङ्गलमा, त्यो पोथ्रामा आगोद्वारा तिमीलाई एट्र्याक्ट गरेर मेरो परिचय दिएको, तिमीले वास्तवमा बुझेनछौ। यस कारण सेवकाई त गर्ने हो, तर परमेश्वर सेवकाई गर्दा हुँदी आज हामीलाई पनि धेरै प्रकारका यस प्रकार बाधा विघ्न घरबाट, परिवारबाट अनि मण्डलीका मान्छेहरूबाट नै हामीलाई ढाल्ने, आत्मिक जीवनमा उन्नति गरेर पार लाग्ने र लक्ष्यमा पुग्न हामीलाई असल प्रकारको परमेश्वर महिमाको निम्ति सेवा प्रदान गर्ने निम्ति बाधा पार्ने कुराहरू आउँछ। तर आज हामीले परमेश्वरलाई नदेखेर तिनीहरूको बेहोराबानमा चिडिएर रिसाएर तिनीहरूको विरुद्धमा कुरा गरेर षड्यन्त्र गरेर आज तिनीहरूमा रिस, मनमा रिस इबी लिएर बस्यो भने हामी पनि भस्म हुन्छौँ। हामीलाई परमेश्वरले जुन प्रकारको उद्देश्य राखेर महिमा राखिदिनु भएको छ त्यसलाई प्राप्त हुन निकै गाह्रो पर्छ। यसै कारण मुसा परिवर्तनको पहाडमा प्रभु येशूसँग देखा परे, कस्तो मृत्यु मर्नु सल्लाहकार बनेर आएका थिए, तर उसले कनानमा शरीरमा चाहिँ पस्न पाएन। यसै कारण आज मरेर मात्र स्वर्ग जाने होइन, पृथ्वी तलमै कनानको मिठो दुध मधु, त्यहाँका गाउँ जाउँ, दारिम अङ्गुर अनि त्यो सब प्रकारका खजुरको एकदम वृक्षका फल फलारहरूको, त्यहाँका दुध मधु र हर प्रकारका खानपिनका प्रबन्धका आज रस्वादन गर्ने मौका चाहिँ आज हामीलाई पाउन गाह्रो पर्छ। यसो त हामीले जति सह्यौँ हामीले त्यति नै आशिष पाउँदै जान्छौँ। हामीले जवाब लाग्नु भएन, परमेश्वरको जीवनलाई कायम गरेर यस पृथ्वी तल जीवनलाई आज हामीले अघि बढाउनुपर्छ। मण्डलीको अवस्था राम्रो छैन, जति नै बढ्दै गए वचनको प्रबन्ध हुँदा हुँदै पनि आज आत्मिक अवस्था मण्डलीका हीन भएर गइरहेका हामी पाउँदछौँ। कारण चाहिँ विश्वासीले परस्परलाई, घर परिवारलाई, मण्डलीलाई सहनु सक्दैन। यस्ताले परमेश्वरको परिचय दिएर संसारलाई स्वर्गमा परिणत गर्न चाहिँ सक्दैनन्। यसै कतै मुसाकोबाट सिकेर होसियारसँग सफल आत्मिक जीवन व्यतीत गरेर आफै पनि अरूलाई पनि कनान रूपी प्रभु येशूलाई सम्पूर्ण प्रकारले अँगाल्ने अवस्थामा यस पृथ्वी तलमा आशिषित जीवन कायम गर्नको लागि सफल बन्छन् कि भनेर मुसालाई लकडाउनमा पारेर हामी त्यो एउटा राम्रो नमुना बनाइदिनु भयो। र हामी पनि चिराउँदै रिसाउँदै आफ्नैहरूसँग झगडा गर्दै हिँड्यो भने हाम्रो पनि लक्ष्य चाहिँ अन्ध्यारो हुन्छ नि। फेरि येशूले परमेश्वरले राखिदिएको सम्पूर्ण प्रकारका आशिषका भागहरू चाहिँ हामीले अँगाल्नुपर्छ, तर हामीले धेरै सहनुपर्छ। यसै कारण ख्रिस्ट यीशुले चाहिँ क्रुसमा काँटी ठोकी मागे, काँडाको मुकुट लगाए, घुस्सा खाए, थुकी मागे, कोर्रा खाए, अनि हर प्रकार भालाको प्रहार बोल्दै त बोल्नु भएन, चुपचाप चुपचाप सहेर परमेश्वरलाई सफल तुल्याए र उनी चाहिँ हाम्रो सिद्ध एउटा अगुवा बनेर मुसा जस्तै तर एकदम सिद्ध अगुवा बनेर उसको एउटै बलिदानद्वारा हामीलाई सिद्धतामा पुर्याउन सफल बने। यसै कारण आज हामीलाई प्राय सम्भावना छ यीशु ख्रिस्टमा विश्वास गरेको खण्डमा हामी पनि यस प्रकारले सहँदै जवाब नलिई आवाजै नउठाइकन एउटा सिद्ध सफल आशिषमय महिमित जीवन पृथ्वी तलमा व्यतीत गर्न सक्छौँ। यसमा त्यो इब्रानी यहाँनिर हामी 10:14 पढ्छ होला, 10:14 हुनुपर्छ। पढ्दैछ त्यो लास्टमा पढेर अन्त गर्छौँ है। इब्रानी 10:14 होला, पढ्नुहोस् त।
किनकि एउटै बलिदानद्वारा
किनकि प्रभु येशूले एउटै बलिदानद्वारा
उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नुभएको छ।
पवित्र पारेकाहरूलाई सदाको निम्ति सिद्ध पार्नुभयो। मुसा त्यो पुरानो नियमको एक लिडर, तिनी आफै पुग्न सकेनन्, अगुवाई त गरे, पछि परमेश्वरको राज्यमा सल्लाहकारको रूपमा त आए, तर प्रभु येशूले चाहिँ आज हामीलाई चुपचाप चुपचाप सहेर आवाजै ननिकालिकन परमेश्वरको योजनाको जीवन व्यतीत गरिदिएर क्रुसको पिटाइ कुटाइ खाएर सहेर मृत्युबाट बौरी उठेर सबभन्दा उच्च स्थान ओगट्न पुगे र परमेश्वरलाई श्रेष्ठ नाम दिए। उसको नाममा प्रत्येक पृथ्वीमा घुँडा टेक्नुपर्छ अनि प्रत्येक जिब्रोले यीशुलाई नै हाम्रो जिन्दगीको स्वामी, हामीलाई जिन्दगी ठेकान लाउने व्यक्ति भनिकन स्वीकार गर्नुपर्छ। परमेश्वर आदर दिए। प्रभुले हामीलाई यस लकडाउनबाट केही पाठ सिकाउन चाहेका छन्, त्यसै पारेका छैनन्। परमेश्वरले सेवा गर्नेको खोजी गरिरहेका छन्। आफूआफूलाई यस सम्बन्धमा समर्पण गर्न सकौँ। प्रभुले हामीलाई सहायता गरेका हौँ। अब प्रार्थना गर्नुहोस्। के गर्नुहुन्छ तपाईँहरूले?
हुन्छ, धन्यवाद दाजु। सानो हामी सूचना गर्दैछौँ छोटो, अनि त्यसपछि त्यहीँबाटै हाम्रो भाइ लुकासले प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आशिष मागिदिनुहोस्।
हुन्छ,
हाम्रो सानो सूचना हाम्रो
भन्नुहोस्, सूचना गर्नुहोस्।
विशाल भाइ हुनुहुन्छ, उहाँले सानो कोष गाइदिनु भएपछि अन्तिममा सेवा सकिन्छ। दाजु पहिलो सानो सूचना छ छोटो, अनि सूचना पछि हाम्रो लुकास भाइले प्रार्थना गरिदिनुहुन्छ, अनि तपाईँले आशिष मागिदिएपछि हाम्रो भाइले कोष गाउँछ सानो।
हजुर, हुन्छ।
सूचना चाहिँ तपाईँहरूले सुन्नुहोस् सबैजनाले जो यहाँ सुनिराख्नु भएको छ। अब पहिलाकै सूचना पनि हो, नयाँ सूचना चाहिँ के छ भनेदेखि हाम्रो भाइ रमेश राई चेपेलोङमा रमेश भाइ अझै पनि बिरामी, सिरियस बिरामी हुनुहुन्छ। उहाँको औषधि यहाँबाट लानुपर्ने माध्यम भइरहेको छैन, प्रार्थना गरिदिनुहोस् हाम्रो भाइ रमेशको लागि। अनि हाम्रो शान्तिनगरमा भाइ मनोजको छोरालाई पनि थोरै सानो केही समस्याहरू छ भन्ने यहाँ सूचना भएको छ, हाम्रो पेजमा राखे, हाम्रो यो ग्रुपमा राखिएको रहेछ, उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्। हाम्रो मेरी सुनाम बजू बिरामी हुनुहुन्छ, उहाँ पनि प्यारालाइसिस हुनुहुन्छ। तपाईँहरूले आफ्नो घर टोल गाउँमा उहाँको लागि प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो सारा बहिनी फुल टाइम बहिनी अब सेवा घरमा उहाँको दुई आँखाको अपरेसन गर्नुपर्ने, दाहिनेको भयो, देब्रे आँखा पनि त्यसको कारणले टाउको धेरै दुखिराखेको छ भन्नुभएको छ, उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्।
अनि हाम्रो नानी सुसना गुरुङ हुनुहुन्छ, उहाँको पनि यो युएसए को भिसाको प्रोसेस छ, उहाँको हस्बेन्ड उहाँ हुनुहुन्छ, उहाँको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि एउटा नयाँ कुरा छ, हाम्रो बाँसबारी हाम्रो प्रेम भाइको छोरी र हाम्रो मणिचन्द्र भाइको छोरीले अनि एकजना रोहित मगर भाइले प्रभुलाई ग्रहण गर्नुभएको रहेछ यो बितेको हप्ता। उहाँहरूको आत्मिक उन्नतिको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि अरू बाँसपानी र अबोधमा हाम्रो काका हस्तबहादुर त्यहाँका पुरा वृद्ध सेवक सेवा गर्ने जिम्मेवार, उहाँ बिरामी हुनुहुन्छ, उहाँको त्यो रेस्पिरेसन श्वास प्रश्वासको कारणले उहाँको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि अरू कुरा त हामी सामान्य लोकलहरूले सुन्नुभएको छ, तपाईँहरूले।
प्रार्थना गरिदिनुपर्छ। छोटो गरिदिउँ ल।